राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले केन्द्रीय समिति बैठकमा आफ्नो राजनैतिक विचार प्रस्तुत गरेका छन्। उनले अध्यक्ष राजेन्द्र लिङ्देनलाई चुनौती दिने ढंगले लिखित रूपमै आगामी योजना सहितको राजनैतिक विचार प्रस्तुत गरेका हुन्। महामन्त्री राणाले भने पार्टी निर्माणका लागि आफूले बैठकमा राजनैतिक विचार प्रस्तुत गरेको दावी गरेका छन्। उनले एकता महाधिवेशन पश्चात पार्टीले नयाँ गति लिने, गुणात्मक फड्को मार्ने तथा विधानको पालना भएर पार्टीको आन्तरिक प्रजातन्त्र सुदृढ हुन्छ भन्ने आम अपेक्षा गरिए पनि एकपछि अर्को समस्याहरूले गर्दा पार्टी पंक्तिमा चिन्ताको सञ्चार भएको उल्लेख गरेका छन्। यस्तै जनताको विश्वास आर्जन गर्ने सवालमा मात्र नभएर आन्तरिक परिचालनमा समेत सुधारको आवश्यकता रहेको राणाको भनाइ छ। राणाले महाधिवेशनको कार्यादेश, पार्टीको घोषित नीति र लक्ष्य कार्यान्वयनमा शिथिलता देखिएको उल्लेख गर्दै एकता महाधिवेशनको मर्म र भावना अनुरूप पार्टीलाई एक ढिक्का राख्न नयाँ सक्रियता र सत्प्रयासको अभाव देखिएको उल्लेख गरेका छन्। एकता महाधिवेशनको कार्यादेश सत्ता केन्द्रित नभई सिद्धान्त र जनता केन्द्रित राजनीति भए पनि पछिल्लो समय त्यसो हुन नसकेको राणाको भनाइ छ। यस्तै राजसंस्था सहित हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार र धर्म परिवर्तनको विरोध तथा बेरोजगारी समस्या समाधानका लागि राष्ट्रव्यापी जनसङ्घर्ष सुरु गरिने गत महाधिवेशनको निर्णय भए पनि महाधिवेशनको म्यान्डेटप्रति कति इमान्दार भइयो भन्ने प्रश्न धेरैको मनमा आउन थालेको राणाको प्रतिवेदनमा उल्लेख छ। पार्टीको घोषित नीति सिद्धान्त र सार्वजनिक प्रतिबद्धता विपरीत राप्रपा सरकारमा गएको अवस्थामा सिर्जित विश्वासको खाडल अझै कायम हुन देखिन्छ। राणाले पार्टीले आगामी दिनमा लिनुपर्ने बाटोबारे पनि खुलाएका छन्। जसअनुसार उनले समान विचारधारा भएका सबै व्यक्ति, समूह, संस्था, संगठन र दलहरूको एकतामा सडक र सदन मध्ये अवस्था र आवश्यकता अनुरूप सडकको प्रभावकारी बाटो रोज्दै राजसंस्था हिन्दू अधिराज्य पुनर्स्थापना गर्न अघि बढ्नुपर्ने प्रस्ताव गरेका छन्। यस्तै बेथिति, भ्रष्टाचार, नैतिक पतन र नैरस्यताबीच सुशासन विरुद्ध सडकमा जानुपर्ने उनको प्रस्ताव छ। नीति, सिद्धान्त र लक्ष्यप्रति कटिबद्ध कार्यकर्तालाई पार्टीको गहना मानेर सृजनात्मक सुझाव र आलोचनाको सम्मान गर्नु जरुरी भएको उल्लेख गर्दै राणाले खुला बहस, फरक मत, असहमति बीचको सहमति प्रजातान्त्रिक अभ्यासका सार्थक आधार व्यवहारमा रूपान्तरण गर्नु आवश्यक भएको बताएका छन्। उनले लिङ्देनको बाँकी रहेको 10 महिनाको कार्यकालमा विधान र महाधिवेशनको कार्यादेश पूर्ण पालना गर्दै आन्दोलनमा अर्जुन दृष्टि राखेर पार्टी संरचनाको सशक्त परिचालन गर्नु उपयुक्त हुने प्रस्ताव गरेका छन्। राप्रपाभित्र पछिल्लो समय लिङ्देन र इतर समूहबीच विवाद बढेको भनिएको बेला राणाबाट फरक राजनैतिक विचार आएको हो। प्रतिवेदन पेश गर्दै लिङ्देनले काङ्ग्रेस एमाले मिलेर बहुदलीय व्यवस्था मास्न लागि परेको आरोप लगाएका छन्। यस्तै उनले दुई दलीय व्यवस्था कायम गर्ने षड्यन्त्र भइरहेको भन्दै त्यस विरुद्ध पार्टी चनाखो हुनुपर्नेमा जोड दिएका छन्। महामन्त्री राणाको प्रस्ताव अध्यक्ष लिङ्देनलाई नै अप्ठ्यारोमा पार्ने गरी आएको देखिन्छ। राजनैतिक दलहरूभित्र आन्तरिक प्रतिस्पर्धा तथा शक्ति आर्जन गर्ने प्रयास भइरहेको समयमा उनको प्रस्ताव पार्टी बनाउन हो वा अध्यक्षलाई अप्ठ्यारोमा पार्न, त्यो भने समयले नै बताउनेछ।